हजुरको अरे
भित्र भित्र
बाबा पनि देखाउनुहोस् अरे।
ल बाबा सुन्छ अब सबैको इच्छा पऱ्यो होइन।
बाबाको त टी सर्ट लाउनु भएन त नि,
अब किन लाइभ बिहान हुन्छ र?
बाबाले पनि आशीर्वाद दिँदैछ।
बिहान हुन्छ नि।
ए
देखेपछि के हुन्छ?
भन्नाले माथिपट्टिको त्यो गर्मी भएर त्यो ऊ लुगा लगाउनु भएको छैन, भेस्ट लगाउनु नि त बाबालाई हेर्ने
भेष निकालेको छ।
ट्याङ्की टिकन ट्याङ्की टिकन
मान्छे।
दिएन भेष दिए त।
ट्याङ्की टिकन ठिस।
मासु लगाएर आउँछ।
टुङ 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 टुङ।
यहाँ छ त भेष, भेष लगाउँछ कि के लगाउनु लाउँछ नानी?
कहाँ यो भर्खर नुहाएर आएको, पसिनाले कालो भयो।
यहीँ छ त भेष। नुहाएर आउँछस्?
ब्रदर
बुहारीलाई पनि बोलाएर आइज।
होइन होस् पर्दैन, किन लगाउनु परेर लुगा लाएर
नुहाएर आउँछ अरे हौ।
ए लु लु।
नुहाएर आउँछ, ढिलै खाउन, ढिलै तास खेल्छ, सुताइदिएको अरे त।
ए होइन यस्तो के।
नुहाएर आइसकेछु भन्दैछु।
ए ल ल ल, बुहारीलाई पनि बोलाएर आइज। बुहारीलाई आलुको सिमी कि भनेको, आलुको सिमी खान्छ नि।
Hello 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 hello.
Hello hello hi, happy Dashain. फेरि पनि सम्झी सम्झी भोलि अब आजको कति घन्टापछि फेरि अब भोलि महान चाडपर्व दसैँ आउँदैछ।
To family Bhutan. भ्लग आइसकिसक्यो।
शुभकामना, Thank you thank you.
Maya Sharmaji धन्यवाद।
उडी उडी चुप्पा।
साइज गर्दैन के नलाउनु
छ्यात्तर छ्यात्तर दोना ब्रोकर सबै यतै हुनुहुन्छ।
सबैजना फ्यामिली अहिले हामी भेला भएको छौँ।
बाबुको लिएर आएछ।
त्यस्तै त्यही भनेर भनेको नि हजुरहरूले भोलि मस्त र व्यस्त फ्यामिलीको साथ मनाउनु होला होइन?
Hi
चाहे
यो साग सब्जी सुपहरू पो खाने।
brother, how are you? हाम्रो मायाजी।
How are you? I'm fine. And you?
I'm good. Oh, कस्तो हुँदैछ दसैँ, के कस्तो हुँदैछ? हाम्रो त यस्तो छ, रमाइलो छ। त्यो अञ्चल खै अरे।
Anshul? Anshul त्यो के अरे बढेको त्यही त यहाँ बढेको त्यो उमा त्यो स्क्रिनमा नम्बरहरू छोडिदिएको छन् होइन र?
टी सर्ट भनेको क्या हजुरको खै अञ्चल अरे के?
ए ए ए सरी सरी, मलाई भनेको अलि बुझ्दैन जे भयो भने आमा हो नि त बिचरा।
तिमीले काखको नानी सम्झिछौ, बुढो भइसक्यो।
मेरो त मेउसी मेउसी भन्छन् कि कस्तो नलाउने आजभोलि त यति सजिलो यो लगाएपछि यस्तो हुँदो रहेछ क्या।
हो नि।
अन्सोल माया लाग्छ यसरी घर बसिन लगाइदिँदा पनि।
फ्यान कान्छा अरे and congrats, thank you thank you. माया छ है हजुरलाई पनि धेरै धेरै माया छ।
सबैजनालाई हाम्रो माया र सम्झना भोलिको लागि चाहिँ शुभकामना दसैँको
त्यहाँ एरोन र एनजीको जोडी मनपर्छ अरे।
हो र। एकदम thank you.
के को thank you.
होइन मनपर्छ भन्न त पाइयो नि त, जोडी भनेर के बिहे गर्नलाई केटाकेटी बन्नलाई हुन्छ र?
पाइयो पाइयो।
त्यो जे होस् नेगेटिभ लिन भएन के।
हो
हाम्रो माइन्ड फेरि के छ भने झ्याप्पै नेगेटिभ लिइहाल्ने के होइन।
लिइहाल्ने हो।
लभ भनेपछि नेगेटिभ किन, लभ हरेक किसिमको हुन सक्छ, सबलाई लभ गर्न सकिन्छ, तर आफ्नो प्रकारको आमालाई गर्ने बोजूलाई गर्ने
खै त
पातमा कसले रोक्ला? को चाहिँ पातमा राख्दैन, पातमा कसले रोक्छ?
त्यस्तो नगर है भाइ।
न्यु भ्लग
पात मार्दशी भन्नु,
होइन पात माटसी
न्यु भ्लग आइसक्यो त।
मार्दशी,
आज आएर आइसक्यो, बोजूहरूलाई सरप्राइज दिएको, पोखरा घुम्न जानुभएको हेर्नुहोस् ल।
पात मार्दशी।
मलाई पनि जाउँ जाउँ लाग्यो त्यो ठाउँ देख्दा, तर सक्दिनँ मैले पनि त्यो उमा त बोजूहरूभन्दा पनि डेन्जर हुन्छु।
सुषमाजीलाई धेरै धेरै। भाइको गुट नम्बर कति हो नि? मेरो गुट नम्बर UK 6, UK 6 हो मेरो। के गर्नु,
त्यो ऊपट्टि आउनु पर्ने थियो नजिक दोकानमा
बोजूको UK 3, मेरो UK 4।
आमा छोराको माया अरे।
झुरुम झुरुम छिर्यो।
आ पुरै पुरै माया हुने
ए पुरै माया अरे। ए लपक्कै यिनी कुनै के पुच्छ भन्छन् क्या।
कान्छो हो नि त। आन्टी कसम आन्टीको कुरा सुनेर मोटिभेट हुन्छु म अरे।
वा फेरि पनि उरी उरी चुप्पा।
ला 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 ला।
हिजो क्या त भाइ, एउटा केटीले के भाषा बोलेको भने नि छक्कै पाऱ्यो हामीलाई।
कहाँ?
सबजना उता हाँस्छ, हामी त बात बुझेन।
ए आफ्नो ल्याङ्ग्वेज हो, आफ्नो भाषा होला कि। मैले पनि पहिला पहिला अति मान्छेले अति बात एकदम त्यस्तो गर्दाखेरि मैले आफ्नै ल्याङ्ग्वेजमा मैले पनि बिचरा भन्थेँ कि मान्छेले आन्टी त कस्तो त त बोल्दो रहेछ भन्थ्यो, तर आफ्नो भाषामा लेखिनँ।
बोजू खै अरे, बोजू यहीँ हुनुहुन्छ।
पछि पछि बुझि बुझि बोजूलाई देखाइदिउँ नि त, फेरि
बोजू बोल्ने हो
हजुर हजुर,
देखाइदिउँ न फेरि।
यहाँ बोजू खै भन्दैछन्।
ए
आउनुहोस् यतै सँगै।
कहाँ बस्नुहुन्छ? यहाँ बस्नु ल।
ए आउनु मम्मी, यहाँ आउनु, यहाँ आऊ तिमी फेरि।
ए ल यहाँ बस्नुहुन्छ?
होइन खोइ छोड्नुहोस् त, छोड्नुहोस् छोड्नुहोस्।
यहाँ बस, क्या हुन्छ, पुगिहाल्छ
लु
लु बस्नुहोस्।
तिनजनालाई।
लु
ल आशीर्वाद।
ए सरी सरी सानो सरी।
ए ठिक छ त
ल ल अडेन हौ यहाँनिर।
हजुर।
साडी अल्झेर
आया आया
ए
लड्किने भन्ने को हो यो?
यो के भयो
यो रिक्वेस्ट पठाएको हो।
यहाँ बस हो थियो।
एक तू ही है दिल ने जिसे हरदम अपना माना, ऐसे बोजू अरे फेरि सेवारो
बजु?
हजुर ल आशीर्वाद।
सेवारो, ओहो दाजु सेवारो है।
एक मुठी जमरा सहित दसैँको आशीर्वाद है हामीले दिएको।
आउँदैछ
ल आउनुहोस्।
बुहारी भनेको।
ल होइन तपाईँ यहाँ बस्नु बाबा, बाबालाई खोज्नु भएको छ।
ए ल
ल यहाँ बस्नुहोस्, यहाँ बाबा बोजू यहाँ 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 बस्नु।
कहाँ
बोलाउँदैछ नि त यहाँ ओडन्सले।
तल त पेटीकोटै रहेछ, माथि त्यहाँनिर लाएर आउनुभयो ब्लाउज।
पहिला अहिले भन्छ हौ के भन्नु।
लु
ल ड्याडलाई को कोले खोज्नु भएको अब?
रेडी, तँलाई बोलाइरहेको छ नि।
यस्तै
ल ड्याडको अब बोजू
आशीर्वाद।
उता भित्रतिर।
म बोल्दै
माया माया हाम्रो
मम्मी
खाना आज खाना पेट
बाबा नमस्ते अरे हाम्रो
नमस्ते।
कस्तो भइरहेको छ त आज म
खानु के क्या म
माया हजुरलाई ड्याडी।
खाऊ न, म सन्चो भएर छु, खाऊ न, पेटलाई झल्काउँछ मलाई चाहिँ।
ल
केही खाएर उठेन त
स्नो महा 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 माया माया।
अब खानु केही पर्दैन,
गुल्मी कहिले आउनुहुन्छ अरे?
त्यो खाँदिनँ म।
नमस्ते अङ्कल रे।
भात पनि गोरुको आज मलाई थालमा नदिनु, गोरुकोमा चम्ची हालेर भात गोरु पनि टन्नै हाल्यो खाँदैन।
या गुल्मी आउने त एकदमै मन छ, तर अहिले मेबी वेदरहरू अलिक उयो छ है।
अनि एक कप चियाको पनि मात्रै यस्तो मात्रै गन्ध हाल्दै दाल पनि खाँदैन भात।
अनि अहिले स्पेसली अब अहिले दसैँको
पेटै खराब खराब भइरहेको छ कि
के गर्नु
यो पनि अब
भन्नु भन्नु भन्नु
खाऊ न, एकदम ढुक्कैले खाइदियो।
चलिरहेको छ, तर एउटा
भन्नु न भन्नु।
विशेष त अब आज भन्नुपर्ने कुरा चाहिँ अब स्पेसली चाहिँ होइन दसैँको शुभकामना नै दिनुपर्ने हो सबैलाई होइन। 2082 सालको होइन यो दसैँको होइन सबैलाई म शुभकामना चाहिँ म भन्छु होइन। यो बडा दसैँ सालमा एकचोटि आउने होइन, सुख दुःख जे गरे पनि रमाउने दिन भनेको नै यो अब दसैँ एउटा महत्त्व बोकेर आएको चाड हो होइन। तर अहिले हाम्रो अलिकता चाहिँ यो बेला केही घटनाहरू हाम्रो देशमा घटेको कारणले गर्दाखेरि अब धेरै हामीलाई दुःख लागेको छ, सम्पूर्ण नेपालीहरूलाई दुःख लागेको छ, मनमा दुःख छ, पीडा छ। कति परिवार त झन् अझै पनि सेन्स आउट छ, कोमामै होला होइन। त्यही कारणले म शुभकामना चाहिँ म भन्छु सबैलाई है। तर म यो भन्न सक्दिनँ कि हर्ष उल्लासको साथ रमाएर नाचेर गाएर चाहिँ अलिकता मनाउन चाहिँ अलिकता अप्ठ्यारो महसुस जस्तो हुन्छ जस्तो म फिल गर्छु है। त्यही भएर तपाईँहरू होइन अब एउटा एक वर्ष यसको लागि कति चाडको लागि भेटघाट, फ्यामिली गेट टुगेदर हुने, सबै टाढा टाढाबाट जम्मा हुने होइन। एउटा यो इन्भाइरोमेन्ट पनि एउटा सिचुएसन एउटा सबै कुरा मिलाइदिएको हुन्छ होइन। सबैको छुट्टी हुन्छ, सबैको कार्यक्रमहरू सबै स्टप हुन्छ, सबै बन्द भएको हुन्छ, सबै यस कारण सबै फ्री भएको टाइम भनेको नै यो एउटा चाडपर्व हो। अनि यसलाई हामीले खेर जान पनि दिन भएन, यसलाई हामीले युटिलाइज त गर्नु पऱ्यो, यसको फाइदा। सबै भेट हुने, सबै एकसाथ बस्ने, दुःख सुख बाँड्ने, मिठो मसिनो जे भने नि खाने होइन। यो होइन मासु नै खाएर मात्रै सेलिब्रेसन भन्ने हुँदैन। तर मासु चाहिँ म यति चाहिँ भन्छु होइन, मासु नखाने
के चाहिँ खाऊ
चप्पन
भेजिटेरियनहरू त उनीहरू आफै राम्रो राम्रो सब्जी तरकारीहरू पनिरहरू यताउति खाएर भयो।
आलु उसिनी खाने, आलु उसिनी बनाउनु
जो निम्न वर्ग तलभन्दा तल स्तरकोले पनि आजको दिन चाहिँ होइन जसरी भए पनि म्यानेज गरेर एउटा मिठो खाना है चाहिँ परिवार बसेर भोलिको दिन स्पेसली दसैँको दिन चाहिँ होइन उनीहरूले आफूले जसरी के अरे सेभिङ गरेर राखेको अहिले निकालेर सबै परिवारमा जे भए पनि आजको भोलि मेन स्पेसली टिकाको दिन भन्छु, टिकाको दिन चाहिँ सबैले टिका लाएर आशीर्वाद लिने त्यो चलनहरू छ होइन। त्यति बेला चाहिँ जे भए पनि एउटा परिवारमा हाँसी खुसी सबै दुःख पीडाहरू सालभरि जे जे दुःख गरियो, त्यो सबलाई उसलाई एक दिन भए सबै रमाउनु त इन्डिभिजुअल आफ्नो एउटा आफ्नो आफ्नो सानो परिवारमा रमाइरहेको हुन्छ, तर सबै गेट टुगेदर भएर ठुलो परिवार भएर रमाउनुमा फरक फरक आफ्नो उयो हुन्छ, तरिकाले मनाइन्छ होइन। त्यही भएर मैले यही भन्छु होइन, रमाउने भन्नाले फेरि यो होइन कि बाजा घन्काएर नाचेर, यो चाहिँ मलाई अलिकता अहिलेको सिचुएसनमा हाम्रो नेपालको यो सिचुएसनमा चाहिँ त्यसरी नमनाएर नर्मल परिवार भेटेर खानपिन गरेर त्यसरी मनाएको चाहिँ मलाई ठिक लागिरहेको छ। किनभने मैले एभ्रिडे म न्युजहरू हेर्छु होइन, के केहरू घटनाहरू घट्यो, कतिको परिवारहरू गुमेछ, आफ्नो छोराहरू छोरीहरू होइन, दाइ भाइहरू गुमिरहेको हुन्छ, गुमिरहेको छ, गुमिसक्यो। सो that त्यही भएर पनि होइन, अब उनीहरू पनि त हाम्रै आफ्नै देशको बाबुहरू हो, नानीहरू हो होइन। सो that मैले यही भन्छु होइन, अहिलेको जुन यो जस्ट के एकदम सर्टेन टाइममा यस्तो जुन घटनाहरू घट्यो होइन, त्यसले सबै देश नै अलिकता मतलब के भन्ने एउटा के उनीहरूको टर्न अफ पोइन्ट भयो क्या। टर्न अफ पोइन्ट हुनुको कारणले गर्दाखेरि न उनीहरू अगाडिको लागि केही राम्रो वेमा जाने अब केही देखिएको छ, न ब्याक हुने त्यो केही छैन सिचुएसन। तर म यस्तो पोलिटिक्स चाहिँ म पनि जान्दिनँ, तर पनि होइन हाम्रो यो चाड चाहिँ एउटा परिवारमा चाहिँ हाँसी खुसी गरेर मनाउनुहोस् होइन। अब तर चाहिँ हर्ष उल्लासको साथ एकदम धुमधडाका गरेर चाहिँ म प्लिज म रिक्वेस्ट गर्छु, यसरी नमनाउनु। म पनि मनाउँदिनँ, म पनि परिवार भेट भएको छु। जे छ परिवारमा दुःख सुख बाँड्ने के छ फ्युचर प्रोग्राम त्यतिमै सीमितमा हामी मनाउने हो। त्यो हामी धुमधडाका म्युजिक बजाएर होइन त्यो चाहिँ हामी गर्दैनौँ। सो that म एभ्री वान होइन, जति पनि यदि यो हेरिराख्नु मेरो यो भनेको कुराहरू हेरिराख्नु भएको छ भने तपाईँहरूले पनि त्यसरी नै आफ्नो घरभित्र नै शान्त वातावरणमा त्यो के अरे धेरै त्यो मैले हेरिरहेको छु पोस्टहरू खसी काट्ने, बङ्गुर काट्ने, बोका काट्ने त्योहरू पनि नदेखाउनु होला प्लिज होइन। आफू काट्नुहोस्, खानुहोस्, घरमा ल्याउनुहोस्, पकाउनुहोस्, खानुहोस्, त्यो धेरै सो गर्ने ल मेरो घरमा 1 क्विन्टलको बङ्गुर काटेँ, मेरो घरमा 30 किलोको खसी काटेँ, मेरो घरमा दुईवटा पाडा काटेँ, त्यस्तो त्यो एकदम ठिक होइन। त्यो यो सोसियल मिडियामा त्यस्तोहरू नहाल्नुहोस्, त्यस्तोहरू नहाल्नुहोस्, मैले त्यस्तोहरू नहाल्नुहोस्। मैले रिक्वेस्ट मतलब यो सोसियल मिडियामा चाहिँ त्यो चाहिँ नहालिदिनुहोस् प्लिज है।
बोजू बोल्नु अरे ल नमस्कार।
ओके ल हुन्छ, thank you.
ल अब बोजू, अब बोजूको पालो, अब छोराको सक्यो, अब बोजूको।
म दसैँ मानेर हौ, मैले कहाँ दसैँ
त्यो होइन बोल्ने
भात पाक्यो खाऊँ न त।
ल डोना फ्रेस हुनु भयो अब।
बिस्तारो भन्नु। आछि पण्डित उसो है, त्यो त सुरज पण्डित दाइ होइन?
के आएको पानी?
आइसक्यो।
को को हुनुहुन्छ यी बोजूलाई? ल बोजू चाहियो भने होइन।
बुहारीलाई मनपर्ने सब्जी बनाइदिएको, पुरा ड्राई फ्राई।
बोजू अरे नमस्कार नमस्कार सबैजनालाई।
आशीर्वाद
बोजू आइसक्नु भएको छ, को कोले खोज्नु भयो?
के गरे नखाने?
सिमराको सब्जी
भएभरको
नमस्कार।
डस्टबिनमा हालिदिउँ, डस्टबिनमा फ्याँकिदिउँ।
आउनु।
हो नि पुग्नुभयो आज।
झन् बुहारीलाई भनेर बिन्स र आलुको चप फ्राई गरेर यहाँ हाल्छु नि
हाय नमस्ते बोजू अरे, बोजू नमस्कार अरे।
खाइ नखाइ नि यसो अगाडि राखिदिउँ, त्यसले
त्यो डाडु चलाउँदा
स्नो
विचार गर्छ, नखाए पनि
चलाउँदा
महाले
फालिदिन्छ।
खान्न भने फेरि डस्टबिनमा हालिदिन्छु।
हेलो बोजू अरे।
How are you? Fine.
अलिअलि त प्रब्लम हुन्छ नि त नि, त्यो अब भनिसक्यो त नि के के हुन्छ भनेर।
तेरो बाउ डढेका नि कालो कालो।
बोजू
खान मन लाग्दैन तर अब फोर्स गर्ने हो नि त।
ब्याक कमेन्ट आउँदैछ, चेक गरेँ, ठिक छ, केही छैन।
यस्तो हो क्या, आफूलाई नखाए पनि मेरो बच्चाको लागि खाने भन्ने।
झोरले बोजू अरे।
ए ल
बोजू केबल कार चढ्न जानु अरे।
चढेँ त, हेर्नुहोस् न ब्लकमा चढेँ त, डराएँ, म त डराएँ डराएँ।
अब म
ल सबैजना भ्लग हेर्नुहोस् है, बोजूको कडा आएको छ है बोजू।
कति भयो अरे? Not for me, for my upcoming.
कडा त हो कि होइन, अब मेरो लागि त कडा होइन।
कसलाई खान मन छ क्या?
बोजू अब चढ्ने कि नै त्यो?
बख्ता आयो भने त चढ्नै पर्ला।
खाने दिनमा नखाने, साँझ नखाने भने त फेरि हस्पिटल भर्खरै जानुपर्छ।
फिल्टरमा यस्ता यस्ती मलाई फेरि कमेन्ट राख्न आउँदैन केही पनि, लाइभ बस्ने मात्र हो।
यो पानी चढाउनु पर्यो, यो चढाउनु पर्यो।
बोजू हजुरको ठुलो फ्यान है म अरे।
अब त्यसपछि दसवटा रोगले घेर्छ,
धन्यवाद भनिदिनु भएको लागि आशीर्वाद।
इम्युनिटी पावर हुँदैन, स्ट्रेन्थ हुँदैन।
बोजूको आशीर्वाद त लाग्छ नि फेरि है, ट्याक्कै लाग्छ है।
लाग्छ नि, किन नलाग्नु? अब 100 वर्ष पुग्न आँटेको आशीर्वाद लागेन कसको त अन्त?
फुटबल त के लास्टमा
यस्तोको लाग्छ
हो त।
लास्टमा भए पनि यसो गुच्चा खेल्न पनि नसक्ला फेरि, अहिले भन्दैछु म।
जवानको, अन्त बुढेसकालको लाग्छ नि।
सुन्नुभयो नि टोटोको बिग फ्यान अरे, thank you so much.
धन्यवाद
Manoj big fan अरे।
बाबा, ठुलो फ्यान रहेछ त, खुसी लाग्यो,
सबै
उमेरले मान्छेहरू भएर चाहिँ के हो आफूले प्रिकसन लिनुपर्छ, के गर्नुपर्ने के गर्नुहुन्न भन्ने कुराहरू
एकदम खुसी लाग्यो, धन्यवाद भनिदिनु भएको लागि।
बोजूलाई धेरै माया अरे।
आफूलाई थाहा हुनु पऱ्यो।
ओ म पनि मेरो माया
बोजूको त माया कडा आउँछ है,
बेसीमा खाने, यो गर्ने, यो गर्ने,
कडा आउँछ
माया आशीर्वाद भयो त बोजूको तगडा आउँछ।
बिहान यसो यसो हिँडडुल गर्ने, एक्टिभिटिजहरू
आउँछ।
बोजूलाई आयो गिफ्ट,
गरिराख्ने भन्छु नि त मैले। अनि
के गिफ्ट? ए ए
तालुमा आएको थियो गयो।
तर त्यति बेलाको समयमा मेरो छोराको जति बेला म यतिको नलेज हुन्थ्यो नि, मेरो बुढीलाई त मैले कति केयर गरिदिएँ होला क्या कसमले।
अहिले घर घर छोटे अरे हजुर, सेटिङमा मिलाउ आफै।
अब त्यतिखेर त म पनि हाउडे, अब त्यो हाउडे उमेरै थियो।
ओके म सोध्छु हजुरलाई ल पछि। हुन्छ हो र ऊ हेर्नु त माया
दुनियाँलाई उयो गरेर
त्यही त त्यो सिचुएसनमा त्यति बेला म
ओ आमा माया, thank you, मायाको लागि धन्यवाद,
फ्ल्याङ्किस दिने, फ्ल्याङ्किस
त्यो कुरा जस्तो हुन्थेँ भने क्या
थियो नि अब त्यस्तो
आमामा फ्ल्याङ्किस त
थियो नि त, हो
धन्यवाद।
फेरि बोजूको डरलाग्दो आउँछ
के
स्पेसल छ एउटा
है।
एक्सेप्ट गर्छु त त्यो कुरा
यो त कमैले पाउँछ
दर।
म झुट बोल्दैन नि त, हो त।
है, यो त
अनि मैले गरेको हो।
कमैले पाउँछ है यस्तो फ्ल्याङ्किस।
यस्तो छ त फ्याङ्किस त सबैलाई कहाँ दिन्छु त,
यति नि
हो नि।
जसले मेरो लागि एकदमै माया गर्छ म उसलाई त दिन्छु माया।
भन्दाखेरि नराम्रो लाग्छ त्यो कुरा, अरू केटाले मन पराएको राम्रो लाग्ने हुन्छ नि त्यो त।
फ्याङ्किस
फ्ल्याङ्किस आशीर्वाद होइन,
आशीर्वाद।
अनि तर त्यही त म त्यति बेला म्याच्योर थिएन नि त।
मलाई नि आशीर्वाद दिनुहोस् न बोजू रे।
अब अहिले त्यो सिचुएसन फेरि अहिले भएको भए
ए ल, तपाईँलाई पनि आशीर्वाद छ, आशीर्वाद आशीर्वाद।
ऊ चुप्पा
अब बुढीलाई त गर्न सकेन, अब बुहारीलाई त भन्न सक्छु नि
चुप्पा,
मेरी
त।
म पनि चुप्पा नै।
बा किस बोजूलाई
त्यही त, बुहारीलाई त भन्न सक्छु नि, गाइड गर्न सक्छु नि त मैले।
केही गर्नुपर्छ भनेर दुनियाँ देखभाल गर्नुपर्छ भनेर त्यहाँतिर अगाडि
बिग फ्यान, बोजूको फ्यानै फ्यान, फ्यानै बेसी है बोजूको।
ए धन्यवाद धन्यवाद। म पनि आशीर्वाद दिन्छु मेरो फ्यानहरूलाई, माया गरिदिनु भएको बोजूलाई, यति वृद्ध बोजूलाई माया गरिदिएर मेरोबाट पनि एकदम हृदयबाट माया।
गरिरहेको छु, गर्छु
त्यही त
तँ पनि उयो बस्न, कुर्सीमा कुर्सी तानेर बस्नु।
तानिँदैन यसरी बस्ने। लभ you बोजू अरे।
धन्यवाद।
बोजू त डरलाग्दो हुनुहुन्छ नि हो होइन बोजू?
डरलाग्दो होइन हौ, मायालु
मायालु हुनुहुन्छ।
3 महिना चाहिँ मसँग बस्नुपर्छ।
मायालु मायालु।
मैले पुरा गाइड गर्छु, 3 महिनामा चाहिँ अलिकति डेभलप भइरहेको हुन्छ
धेरै धेरै माया छ बोजूलाई रे।
धन्यवाद
क्या।
लभ you बोजू अरे।
धन्यवाद, आशीर्वाद।
बोजूलाई मात्र लभ you है,
हेर त आमामामा कतिले,
मायालु अरे। मेरा बा हेर्छ जाने है बोजूलाई माया माया मात्र।
आमामामामामा कति माया माया मात्रै छ।
तिमी त्यहाँ। अब एउटा नानीलाई जिस्काउने है,
नानीलाई कुन नानी के भने जिस्काउनु?
बुहारी भनेर जिस्काउने, बुहारी भनेर।
म जिस्काउँदिनँ, खालि तेरो त
होइन ऊ त, होइन ऊ त उसो के जिस्काउनु पर्छ उसलाई। लभ you all अरे, love you love you love you. दसैँको शुभ बोजूलाई फ्यामिली देखाउनु अरे। अब फ्यामिली त्यहाँ यसो काम गर्दै हुनुहुन्छ,
के देखाउनु? ए मम्मी त पकाउनु हुँदैछ।
के सुन्नुभयो? चड्याम्म हजुर चड्याम्म भनेको त त्यहाँ हेरेर हाँस्यो सबै। बोजू
हजुर,
त्यो थर्मस झोलामा पानी
चड्याम्म भन्नु थियो नि,
लभ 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 लभ।
भरेर ल्याउनु
जिस्काउनु हुँदा
मैले हिजो पनि भने हाइड्रेट राख्नुपर्छ शरीर।
हाँस्यो सबै। नाति र बोजूलाई I love you अरे, love you too, love you too.
धन्यवाद धन्यवाद धन्यवाद। हाम्रोबाट पनि एकदम लभ लभ फ्याङ्किस।
भुटानबाट अरे, युकेबाट बोजूलाई, युएसबाट मायै माया अरे।
आमामामामा मायामा धन्यवाद, माया गरिदिनु भएको लागि धन्यवाद, आशीर्वाद।
डोनाले उमाल्छ कि अहिले?
अरू नि तातो खाना तिमी चिसो खान्छु भने चिसो दिएको नि त। त्यता नि।
होइन, चिसो खाने हुन्छ क्या अहिले त त्यति चिसो छैन नि त,
बोजू झोरले रे
ल एकदम ल नमस्ते,
चिसो खाने हुन्छ।
काम जानु आँटेको। ओके टेक केयर,
सबभन्दा मेन
ल धन्यवाद।
यो राम्रोसँग गइस्यो होइन, काम जाने रे अब उहाँ
ल ल ल हुन्छ
टाइममा उठ्ने।
युकेको नानी।
ड्युटीमा ल राम्रो।